दमन मुर्दाबाद, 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 मुर्दाबाद। हत्यारा टिचिङ हस्पिटल कर्मचारी कारबाही गर, कर्मचारी कारबाही गर, पुलिस दमन मुर्दाबाद, मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कति सुन्ने यार, 4 घन्टा पर्खिने हो।
के भयो भन्ने कुरा सुन्नु है पहिला। कमजोरी प्रशासनले गरेको कुराहरू
अनि क्षमा माग्नु पऱ्यो नि त आएर त्यसले।
क्षमा माग्नु हुँदैन। अब उसले एक्सेप्ट गरिसकेको छ। अब अपरेसन गरिसकेपछि ब्लड थाम्न नसकेको कुराहरू उसले स्वीकारेको छ होइन। त्यो अपरेसन गर्नु थिएन नजान्ने भयो उहाँहरूले, त्यो कुरा स्वीकारेको छ एक नम्बरमा। दोस्रो कुरा के हो भने उहाँहरूले ग्रामीण भेगको मान्छे भनिकन उहाँहरूलाई चाहिँ इन टाइममा गर्नुपर्ने कुराहरू जस्तो पुस 27 गते हामीले यहाँ ल्याइसकेपछि बिमारीलाई जब उहाँहरूले हामीलाई डेडलाइन दिएको 5 गते चैतको र 5 गते नगरिकन उहाँहरूले 18 गतेसम्म लम्ब्याइदिएको छ। कारण के हो भने त्यहाँ उहाँहरूको आसेपासेहरूलाई भर्ना गर्नका लागि उहाँहरूले त्यो रणनीति अप्नाइकन अब म बिमारी भएँ भने मलाई 5 दिनभित्र उपचार गरेन भने त म मर्छु, मर्छु कि मर्दैन, त्यो कुराहरू उहाँहरूले स्वीकार्नु भयो। आगामी दिनमा हामी यो कुराहरूमा सुध्रेर जानेछौँ। अब हाम्रो प्रशासनले यो कुराहरू लिखित रूपमा तपाईँहरूसँग बसेर छलफल गर्छ र यी कुराहरू राख्छौँ भनेका छन् र हामी वार्तामा बसिरहेका छौँ। सायद यो कुरा सल्भ भयो, भोलि ग्रामीण भेगका मान्छेले यथाशीघ्र रूपमा स्वास्थ्य उपचार पाउने गरी लिखित रूपमा निर्णय भयो। र अर्को कुरा, कसैलाई दिएको डेडलाइन गरिब धनी या यो चाहिँ मेरो मान्छे तेरो मान्छे नभनिकन त्यो हस्पिटलको रुल्स अनुसार अगाडि बढायो भने हामी र जुन पीडित छ पीडितले उचित क्षतिपूर्ति पायो भने हामी त्यसलाई मान्न तयार छौँ। त्यही कुरामा छलफल भइरहेछ। डाइरेक्ट साहबले पनि कमजोरी भएकै हो भन्ने कुराहरू स्वीकारिसके, डाक्टर साहबले पनि त्यो कुरा स्वीकारिसके। अब धेरै आत्तिनुपर्ने, धेरै विद्रोही गर्नुपर्ने कुरा ठिक छ।
उसको राजीनामा पनि माग्न लगाउनु। यस्ता बिरामीहरूबाट
यो कुरा ल्याउनु, यो टिमको कुरा, टिमलाई कारवाही गर्ने कुरा, हामीले टिमलाई कारवाहीको माग गरेका छौँ र उहाँहरूले के भनिरहनु भएको छ भने कारवाही भन्दा पनि हामीले पहिला चाहिँ उहाँहरूबाट स्पष्टीकरण लिन्छौँ भन्ने कुरा भएको छ। स्पष्टीकरणले हामी मान्दैनौँ, कारवाही गर्नुपर्छ भन्ने हामी लागेका छौँ। अब के कति हुन्छ यो विषयमा एकछिन शान्त भएर साथीहरू बस्नुहोस्, हामी एकछिन छलफल गर्छौँ।
4 घन्टा भइसक्यो, छिटो
छलफल गरिसकेपछि
यहाँ सुन्नु न
आउनु पर्यो बाहिर।
हामी अगाडि बढ्छौँ अनि तपाईँहरूलाई जानकारी गराउँछौँ।
एउटा कुरा यस्तो, यहाँ सुन्नु, अब यो तपाईँको तिनीहरूलाई मान्छे के अरे मार्ने बित्तिकै चाहिँ लास बुझाउनु हतार हुने होइन।
जबरजस्ती त्यही पनि यहाँ चाहिँ
जब तपाईँको यहाँ सुन्नु
मैले त्यो कुरा पनि
चालिन जबरजस्ती
न,
उठाएँ,
हतार हुने।
हामी पनि बिहानदेखि यहाँ सुन्नु न, यहाँ सुन्नु न भने क्या दादागिरी होइन, 4 घन्टा यो हस्पिटलमा कुरिरहँदाखेरि तिनीहरूलाई अहिलेसम्म डिसिजन गर्न नहुने, अझै पनि हामी स्पष्टीकरण माग्छौँ, त्यो भने के त?
होइन त्यो दादागिरी नगर्नुपर्छ भनिसक्यो हामी। ठिक छ, हुन्छ। एकैछिन साथीहरूलाई मैले आग्रह गरेँ एकछिन शान्त हुनुहोस्।
जहाँबाट आए पनि, जुन ठाउँबाट आए पनि होइन, हेल्थ पोस्ट हो नि, हो कि होइन? यिनीहरूले राम्रोसँग इलाज गरेर दिनु पऱ्यो परेन होइन? कोही मान्छे कहाँबाट आउँछ, कोही मान्छे इन्डियादेखि आउला, कोही मान्छे विदेशदेखि नै आउला, यिनीहरूले त्यो सुविधा दिन सकेन भनेपछि हस्पिटल राख्नु के कारण? कुनै मतलब हुन्छ? हुँदैन नि। मान्छे हिजो बिहानै नै मरेको छ, मलाई राति 3:30 बजे तिमीहरूको मान्छे मऱ्यो भनेपछि मान्छे 81 होपलेस हुँदैन, बच्चाहरू बसेको छ कुर्नको लागि यहाँ, उनीहरूलाई एकचोटि त भेट्न दिनुपर्ने हो नि, किन भेट्न नदिया? उनीहरू जाने, राति राति जाने, मन्त्रीहरूलाई भेट्ने, आफ्नो कुराकानी गर्ने, के हो गर्ने, पुलिसहरू आउने, यो पुलिसको के काम हो यार? पुलिसको कामै छैन। मेन पोइन्ट कसले के कुन के हिसाबले मरेको, हामीले त्यो मात्र क्वेसन, त्यो मात्र त्यसको मात्र एन्सर देऊ न डक्टरले, सक्यो त हामी लास्ट ल्याएर जान्छौँ होइन?
पुलिस पनि यहाँ पुलिसहरू पनि जो सोझा साझा जनता छन् त्यसकै लागि मात्र छ क्या पुलिस प्रशासन सब। जो अब माथिबाट फोन आउँछ तिनीहरूको ठुल्ठुलो मान्छेहरूको अनि फेरि पावरवालाको केही छैन, यहाँ चल्दैन पुलिसहरू कोही केही चल्दैन।
फेरि यस्तो हो क्या, अहिलेसम्म हामीले भित्रको कुरा बाहिर लिक भएको थिएन, बाहिर भित्रको कुराहरू बाहिर लिक भएको छैन भनेर मात्र बसिरह होइन। फेरि पछि अलि फेरि अझ पनि हामीलाई भेट्न दिएन। यति डक्टर बाहिर आएर आफै मिडियामा अगाडि नआएर मिडियामा आएर मैले यस्तो गरेको हो भन्न नजानेसम्म हामी जाँदैनौँ, लास्ट पनि बुझ्दैनौँ नि। फेरि पछि के हुन्छ कस्तो हुन्छ भन्ने यिनीहरूले नि बुझेको छैन। फरेस्टको हो हामी, यो पूर्व सुरुबाट आएको मान्छे नि होइन फेरि होइन। एउटा कुरा दुःख, मान्छे आफै दाढी बनाएर आफै आफ्नै लुगा लगाएर हस्पिटलको बेडमा सुतेको मान्छे छ यार, मेरो अपरेसन छ भनेर ऊ मान्छे ढुक्क भएर रुमदेखि आएको मान्छे छैन साँझ दिउँसो हेर्दा भनेपछि अनि कसलाई केही हुँदैन। त्यो हामीले कुनै पैसाको लागि यो उ गरेको होइन, यो पैसाको लागि सबैलाई बोलाएको नि होइन, केही पनि होइन होइन। मेन पोइन्ट अगाडि चाहिँ डक्टर आउनु पर्यो, त्यही हो। फेरि डक्टर आएन भनेपछि पछि साँझसम्म के हुन्छ भन्ने आफै बुझ्नु होला, सक्यो कुरा होइन। फेरि गाह्रो नै उनीहरूलाई नै गाह्रो पर्ने, हामीलाई गाह्रो नै पर्ने होइन। हामी जाम्ला यार, एक दुई दिन बस्ला, हामी बसौँला, नबस्ने होइन। उसले चाहिँ मेन पोइन्ट चाहिँ आउनु पर्यो, मेरो कारणले हो भने, उसकै कारणले हो भनेपछि उसले आएर चाहिँ अगाडि भन्नु पर्ने, सक्नु पनि त पऱ्यो नि। किन भित्र उसलाई दुई चारजनालाई बसाउने, मिटिङ गराउने किन गर्नु पऱ्यो उसले? खै त तपाईँहरूलाई नि भेट्न दिएको, भित्र भेट्न दिएछ तपाईँहरूलाई नि।
ल हामीलाई भेट्न दिएन, हामीले जान्छौँ भित्र जाउँला, उसको घाँटी समात्ला, झगडा सगडा गरौँला, हाम्रो अलग कुरा हो क्या। हामीलाई दिएन ठिकै छ, नदेऊ हामीले भनेको हो नि त, तपाईँकै अगाडि भनेको हो नि त मैले। खुद यिनीहरूलाई बाहिर ल्याउने मै नै हो, यिनीहरू मानेकै भनेको माने थियो यिनीहरूले होइन। यिनीहरूलाई हिँड हिँड बाहिर भनेर मैले आफै लिएर आएको होइन। फेरि पछि म आफै जोशी छ भने चाहिँ यिनीहरू कति जोशी होला, पछि आफै कुरा बुझ्नु होला। लास्ट उपाय चाहिँ होइन। फेरि मैले ल हिँड केटा हो भनेपछि फेरि पछि नराम्रो हुन पनि सक्छ, आफू पनि मरौँला अरूलाई नि मारेर जाउँला, त्यो अलग कुरा हो। मर्नु र मार्नु नै ठुलो कुरा होइन। उसले मेन पोइन्ट चाहिँ मान्छे 1 बजे मरेको छ भनेपछि राति 3:30 बजे मान्छे तिम्रो मान्छे गयो है भाइ भनेर भन्ने होइन नि। उसले त दिउँसै मरिसकेको थियो, दिउँसो भाइ मान्छे मरिसक्यो है, तपाईँको आफ्नो आफन्तहरूलाई बोलाउनु भनेपछि हामी दिउँसै सबै भेलीमा छौँ नि त यार होइन। राति त हाम्रो 3:30 बजे यसो पोस्ट हेर्दा त मान्छे मरेको छ, त्यो हिसाबले त हामीले मिडियामा पनि आउने होइन नि। हामीले मेन पोइन्ट चाहिँ बिहानसम्म मिडियाको कुरा नै गरेको थिएन एउटा कुरा होइन। डक्टरसँग राम्रोसँग भेट्यो भनेपछि हामीले उसले के भन्छ, मेन पोइन्ट के हिसाबले मान्छे मरेको हो होइन। दिउँसो मरेको मान्छे तपाईँहरूले चाहिँ राति किन भन्नुभयो होइन, बिहान 3:30 बजीतिर चाहिँ किन भन्नुभयो? 1 बजे मान्छे मरेको छ भन्दा 1 बजे भन्नु पऱ्यो नि, धेरै ढिला भयो, आधा घन्टा हुन्छ ल, 2 बजीसम्म त मान्छे तपाईँको मान्छे गइसक्यो ल, साँझसम्म भन्नुपर्ने 6 बजीसम्म तपाईँको मान्छे गइसक्यो, किन 12-13 घन्टा हस्पिटलकै भित्र राख्यो त यार? 14, 15 घन्टा हस्पिटलभित्र राखेको छ मान्छेले, त्यो गाह्रो कसलाई? उनीहरूलाई हो नि गाह्रो त। अहिले गाह्रो भइरहेको त छ नि उनीहरूलाई, हामीलाई त गाह्रो भएको छैन। काममा छु, एक दिन ब्रेक मागेको छु, आएको छु भन्छु, हामीले आयौँ, मेन पोइन्ट हामी लास उठाउन आएको हो नि त होइन। उनीहरूको खुट्टा किन ढोक्नु पऱ्यो नर्सले, सर यहाँमा सिग्नेचर गर है भनेर? डक्टरले किन खुट्टा ढोक्नु पऱ्यो? खुट्टा ढोक्नलाई उनीहरूलाई बनाएको हो। उनीहरूले तपाईँको मान्छे उनीहरू यति उनीहरूले मारेको थिएन भनेपछि उनीहरूले सही सलामत भन्नु अलिक राम्रोसँगै भन्न सक्नुहुन्थ्यो, सर तपाईँको मान्छे गयो है, उतिखेरै नै भन्न सक्थ्यो होला नि त। पछि उनीहरूको खुट्टा ढोकेर तपाईँहरू यहाँमा सिग्नेचर गर्नु, तपाईँको लास लिएर जानु चाहिँ भन्थेन होला नि त उनीहरूले, भन्थ्यो र? यति यति मान्छे छ यार, हेर त यो अस्ति भर्खरै पनि मैले अघि नै पनि भनेँ तपाईँहरूलाई, 13 महिनाको फुच्ची यार, उसको आमा बेहोस छ, फुच्ची मरेको छ, तपाईँको लास बाहिर निकाल्नु भनेको छ, इमर्जेन्सी केसमा बिसालेको छ। त्यो हो, उसको आफन्त कोही छैन, उसको आफन्त कोही नहुनाले ल त्यो फुच्चीको आफन्त थिएन, उसको आमालाई मोरङदेखि यहाँ आएको थियो त्यो फुच्ची होइन। 13 महिनाको फुच्ची अगाडि आँखाको अगाडि मरेको छ छटपटै छटपटै। मेन पोइन्ट हामीले के हो भनेपछि इमर्जेन्सीमा हामीले हाल्छु भनेपछि त्यहाँ त इमर्जेन्सी हुनु पऱ्यो नि, डक्टरहरू आउनु पऱ्यो, डक्टरहरू खटिनु पऱ्यो, के कुरा छ होइन, त्यतिखेरै रिपोर्ट निस्किन्छ नि यार। ल रिपोर्ट निस्किनु एक हप्ता लाग्छ, 13 दिनसम्म रिपोर्ट निस्किँदैन मान्छेको, 13 दिनसम्म रिपोर्ट निस्किँदैन मान्छेको। तपाईँहरू अब घर जानु, तपाईँको डेट फिक्स गरेको दिन हामीले यहाँदेखि कल गर्छु, तपाईँ आउनुहोस् अपरेसन गर्नुहोस्, त्यो भने के? अलरेडी यिनीहरूले पैसा लुटी नै सकेको हुन्छ 8-9 लाख रुपियाँ, अझ 8-9 लाख रुपियाँ पछि लुट्नलाई बोलाउँछ, अनि मान्छे लास्टमा भन्छ डेट is प्राय, तपाईँको मान्छे गयो। मलाई पैसा कमाउनु पैसा
अनि अर्को कुरा यहाँ छलफलमा बस्नुभन्दा अगाडि डक्टर र अनि यो प्रशासनको मान्छे चाहिँ उहाँ स्वास्थ्य मन्त्रालय गएर के के कुरा मिलाउँदै थियो अरे होइन, यहाँ आउन ढिला भयो अरे, थिएन, कोही थिएन, कोही थिएन।
अनि सबै अपडेटहरू छ हामीसँग, को मान्छे कहाँ गयो, को मान्छेहरू कहाँ पुग्यो।
मसँग रेकर्ड छ, मैले रेकर्ड गरेर समेत राखेको छु त्यो कुराको।
पुलिसले यति नै
उहाँ गएका छन्, आउनु ढिलो हुने हो, यस्तो यस्तो भनिरहेको छ, त्यो कुरा गर्ने हो।
हामीले पुलिसलाई बोलाउनु, यिनीहरूले बोलाउनु, हामीहरू आइसक्यो नि पुलिस आएको यहाँ
अब पुलिसले बोलाउने त हामीले हो नि होइन, हामीभन्दा अगाडि पुलिस आएर यहाँ त्यो गन समातेर बस्या त क्या हामी हत्या गर्न आयो र, यहाँ उ गर्न आयो र?
होइन, त्यो कुरै भएन नि। पुलिसहरू आफ्नो आउने हो, सेफ्टी हो होइन, कतिखेर के गर्छ कि भनेर सेफ्टीको लागि आएको भाइ, त्यो धेरै माइन्ड पनि नसोच।
मान्छे होइन, मान्छे मार्ने त हस्पिटलमा छ नि त, हामीलाई सेक्युरिटी दिने हो नि त खासमा भन्ने हो भने चाहिँ होइन।
अहिलेसम्म सेफ्टी उनीहरूले गरेको छ, उनीहरूले अहिलेसम्म सेफ्टी गरेको छ, फेरि उनीहरूले विदाउट सेफ्टी पढ्यो भनेपछि पछि हामीलाई चाहिँ नभन्नु, एउटा कुरा सिधै भनेको है।
अनि फेरि उनीहरूकै पट्टिबाट हामीलाई उ गरेर हुन्छ भने।
पछि उनीहरूले नै फेरि उनीहरूले नै सेफ्टी खोज्न थाल्यो भनेपछि पछि हामीलाई नभन्नु, हो कि होइन? अहिले
यो घटना चाहिँ यो चाहिँ तपाईँहरूलाई के गरिदिए चाहिँ शान्त हुन्छ, तपाईँहरू लास उठाउनुहुन्छ?
हामीलाई चाहिँ केही पनि गर्नु पर्दैन, भित्र गएर चाहिँ दुईजना उनीहरूको मान्छे बस्छ, दुईजना हस्पिटलको मान्छे बस्छ, दुईजना हाम्रो मान्छे बस्छ, त्यो कुरै भएन नि, कुरा हुने हो, त्यो कुरै पनि भएन। तपाईँहरूलाई बोलाएको के कारण? तपाईँहरू आउला मजाले एक दुई शब्द हामीले पनि सोध्ला के कारणले मऱ्यो त होइन, कुन स्थितिले मऱ्यो मान्छे? बिहान आफै दाढी बनाएर आफै खाना खाएर आएको मान्छे साँझ 2-1 बजे त हस्पिटलमै छैन त त्यो मान्छे, भेट्न पनि दिएको छैन बच्चाहरूलाई। अनि यिनीहरू राता राता मन्त्रालयमा गएर मेरो हातले मान्छे मऱ्यो भनेर यिनीहरूले न्युज बनाउन सक्छ यार? हजुर 68 होइन 61
61 भयो, 61 62 61 मात्रै भएको छ उमेर चाहिँ। त्यस्तो गाउँ पहाडतिर आफै गरेर खानेवाला हो के।
त्यो चाहिँ अलि गाह्रो हुन्छ। उहाँहरूले चाहिँ बाहिर आउनु पऱ्यो र यो भएको हो भनेर चाहिँ भन्नु पर्यो, मेन पोइन्ट होइन। त्यसपछिको के हुन्छ, त्यसपछिको स्थिति पछि नै थाहा हुन्छ। भ्यालीमा पानी खानालाई पनि मान्छेसँग 20 रुपियाँ 25 रुपियाँ खल्टीमा हुनुपर्छ क्या। विदाउट फ्रीमा पानी तपाईँलाई ल आइज यो पानी खा भनेर कसैले पनि दिँदैन, दिन्छ कसैले? दिँदैन नि। दुई महिनासम्म यही भ्यालीमा बसिरहनु परिरहेछ मान्छेले, एउटै ड्रेसमा, त्यही पनि। सुत्नलाई के छ, यो गार्डन छ, यस्तो हो यो सुत्ने ठाउँ, यस्तो यस्तो ठाउँमा सुत्छ। एउटा फर्म लगेर होइन त्यही मान्छे आफ्नै ब्यागको सिरानी हालेर सुतिरहेको मैले कति देखेँ। अहिले पनि यो राउन्ड यहाँ गर्नु न तपाईँहरू पनि, अहिले पनि छ।
अहिले पनि छ।
सर्प आउला, अर्को आउला होइन, पानी पर्छ।
त्यो कुरै होइन। मेन पोइन्ट त यार जो बिमारी छ उसको त इलाज राम्रोसँग गरेर देऊ न। बाहिरको मान्छे त बाहिर छ, उसले आफ्नो टाइममा खान पाइरहेछ, पैसा खल्टीमा छ भने, पैसा खल्टीमा छैन भने पाउँदैन उसले होइन। मेन पोइन्ट केही होइन, हामीलाई डक्टर चाहियो, डक्टर अगाडि चाहियो, चाहिँदैन भनेपछि पछि के हुन्छ आफै आफै बुझ्नु होला। धेरै इन्टरभ्यू लगेर धेरै यो कुराहरू गरेर पनि काम छैन दाइ होइन। अहिले हामीले अघि नै भनेको आधी एक घन्टा आधी एक घन्टा मात्र भनिरहेको छन् पुलिसहरूले पनि। फेरि हामीले आधी एक घन्टा हामीले आधी एक घन्टा हामीले आधी एक घन्टा भन्न थाल्यो भनेपछि फेरि नराम्रो हुन्छ होइन, फेरि नराम्रो हुन्छ।
खै 20 मिनट भइसक्यो, अहिलेसम्म त बाहिर केही आएको छैन, कोही आएको छैन।
हामीले कसैलाई नै बोलाएको छैनौँ, केही पनि होइन, केटा नर्मल हो भनेर मात्र भनेको छु क्या यहाँ एउटा कुरा। फेरि नर्मललाई अलि आऊ भनेपछि फेरि यो हस्पिटल नै भरिएला, फेरि लास्ट उपाय चाहिँ त्यो हुन्छ।